यो शिवतारा कम्प्लेक्स के हो?
रेणु,
स्प्लेन्डर बुटिक।
रेणु, रेणु
कहाँ फोन गर न।
माथि हुन्छ कि तिनीहरू?
किन माथि?
तिनीहरूको रेणु छैन?
छ, माथि छ।
दिदीको जामा भयो कि भएन सोध त।
लेहेङ्गा।
व्हाइट कलरको होइन, व्हाइट कलरको त्यो देवी दिदीको भन त।
एउटा मोटी दिदीको भन्नु न।
अझै सिलाएन?
देवी दिदीको भन्नु।
अँ।
दिदी, त्यो देवी दिदीको 25-26 गते पछि मात्रै हुन्छ। 25-26 गते मात्रै हुन्छ।
तिम्रो बर्थडे 25-26 गते हो?
मेरो बर्थडे 19 गते हो। जाऊ। तपाईँहरूलाई डी भिलेजको अर्को नयाँ कुरा पनि देखाउनु पऱ्यो भनेर कि यहाँ। हुन त डी भिलेज आउनेहरू सबैलाई थाहा छ होला है। डी भिलेजमा चाहिँ अहिले चाहिँ यो नयाँ सर्भिस छ कि हेर्नु यहाँ,
250।
फ्रोजन आइटमहरू सबै होलसेल प्राइसमा हो साथीहरू यहाँ है सब।
पिरुवाला पिरुवाला भन्नुभयो होइन?
हजुर, अर्को मसलावाला।
मसला भनेकै सादा।
यो भयो अर्को।
भाइ मलाई हेरे चिकन नगेट्स नि देऊ न एउटा। यहाँ त दुईवटा फ्लेभर छ त, के के हो?
हजुर, दुइटा कम्पनीको हो।
अँ, यो मिठो छ।
यो पनि मिठो छ, यो पनि मिठो छ।
कुन चाहिँ? यो के हो?
यो पनि नगेट्स हो, चिकन।
होइन होइन, भन्नाले एउटा पहेँलो छ एउटा सेतो छ र।
यो अर्को कम्पनी अनुसारको आफ्नो आफ्नो हुन्छ बनाउने तरिका।
ए ए ए यो देऊ न मलाई सानो चाख्नको लागि, अहिले ठुलो नलैजाने, अघिको अस्तिको नि छ कि त्यो।
त्यो कुन चाहिँ राख्नु? ए ल,
यो चाहिँ चिकन के हो? पेपरोनी भन्ने चाहिँ के हो?
त्यो हजुरले चाहिँ सेकेर बर्गरहरूमा, स्यान्डविचहरूमा, पिज्जाहरूमा।
ए त्योमा हाल्ने? ए ए त्यो चिकन नगेट्स लिएको क्या मैले कुन त्यो त ऊ स्माइली, त्यो त भेज हो। साथीहरू अहिले चाहिँ बेलुकाको 8 बज्ने बेला पनि भइसक्यो है। अघि डी भिलेजबाट चाहिँ प्राउन लिएर आएको छु मैले है। अब म प्राउन पकाउनु लागेको हो अहिले है। यहाँ भाँडामा तेल तातिसिद्धेको छ। अब चाहिँ म चाहिँ प्याज राखिदिन्छु है। प्याज रे है छ्या। प्याज चाहिँ अब हल्का गोल्डन ब्राउन बनाउने गरेर भुट्छु। प्याज चाहिँ साथीहरू यसरी हेर्नु, हल्का गोल्डन भएपछि है टमाटर, अदुवा, लसुन, नुन स्वादअनुसार, बेसार, रातो खुर्सानी अनि जिरा धनियाँको पाउडर राखेर अब यसलाई चाहिँ म मजाले भुट्छु साथीहरू है। आज चाहिँ ग्रेभी नबनाउने, अस्ति चाहिँ हल्का ग्रेभी बनाएको थिएँ, आज चाहिँ अलिकति सुक्खा सुक्खा बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ टमाटर पनि थोरै राखेको छु है। बुढाले चाहिँ फ्राई गरेर खाऊँ न भनेको थियो, मैले चाहिँ फ्राई भन्दा हल्का ग्रेभी ग्रेभी गरौँ भनेर चाहिँ, धेरै ग्रेभी चाहिँ होइन है, प्राउनमा लाग्ने ग्रेभी चाहिँ बनाऊँ भनेर हो साथीहरू है।
अहिलेसित चाहिँ मैले यो सेकेन्ड टाइम पकाएको है साथीहरू। अस्ति मुकब्याङ भिडियो नि हेर्नुभयो होला नि तपाईँहरूले है, त्यसमा चाहिँ ग्रेभी मजाको बनाएको थियो लेदो लेदो। तर यो चाहिँ म त्यति ग्रेभी बनाउँदिनँ। अस्ति त अलि धेरै भयो जस्तो लाग्छ साथीहरू है, आज चाहिँ अलिक थोरै छ हौ। यहाँनिर चाहिँ प्राउन छ है साथीहरू। प्राउन राखेँ साथीहरू। अब एकछिन यसलाई 5 मिनट जति पकाउँछु, धेरै बेर पकाउनु पर्दैन है, यो पाकिहाल्दो रहेछ कि। आगो सानो गर्छु है, 5 मिनट जति पकाउँछु। मसला नि पाक्छ, तरकारी नि पाक्छ ल। साथीहरू प्राउन पाकेर नि भित्र खाइसिदिएको छ है। म त अघि देखाउँछु भनेको बिर्सेको, बल्ल पो सम्झेको। साथीहरू भिडियो चाहिँ आज दिनभरिको मैले के के गरेँ तपाईँहरूसित सेयर गरेको छु है। सबैभन्दा अगाडि चाहिँ मैले चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ उद्घोषण तालिम 4 दिनको चाहिँ वडा नम्बर 10 मा चाहिँ राखेको छ आजबाट है, त्यसबाट सुरु गरेको छु र अहिलेसम्म कस्तो भएको छ प्लिज हेरिदिनु नबिर्सिनु ल।